कसैले भन्दै हुनुहुन्थ्यो, कोही बुद्धिजीवीले भन्दै हुनुहुन्थ्यो कि अब नेपाली समाजमा कम्युनिस्ट जेनेरेसन चाहिँ जन्मदैन।
जन्मिँदैन, त्यो त सत्य हो। किनकि अहिलेका नेताहरूको पनि कुनै पनि बच्चाहरूले अहिले उनीहरूलाई भोट पनि दिएन र उनीहरूको चाहिँ एटिच्युड हेरेर ऊ कम्युनिस्ट पनि हुँदैन। अपवाद स्वरूपको जति भए भए त्यति
अर्को निर्वाचनमा शक्तिशाली दुई दल भनेको चाहिँ रासोपा र काङ्ग्रेस हो, उनीहरूको क्यारेक्टर के हुन्छ अब?
हो। अब काङ्ग्रेस र त्यो दुइटै डेमोक्रेटिक पार्टीहरू भयो भने अलिकति एउटा अलिक कन्जर्भेटिभ होला केही केही इस्युहरूमा होइन, एउटा चाहिँ अलिकति चाहिँ प्रोग्रेसिभ होला अर्को इस्युमा, तर दुईवटा डेमोक्रेटिक पार्टीहरूको बिचमा नै अब कम्पिटिसन पनि त्यही हुने र आम आम मान्छेहरू अलिअलि अपवाद हुन्छ संसारमा। तपाईँ नर्वेमा अब स्क्यान्डिनेभियन कन्ट्रीमा त्यत्रो चाहिँ त्यो फन्ड भएको चाहिँ मुलुक छ, 55,000 चाहिँ के अरे 55 लाख जनसङ्ख्या छ, त्यहाँ रेड पार्टीले यसभन्दा अघिल्लो सातवटा प्रत्यक्षतिर त जितेन, समानुपातिकबाट सातवटा सांसद आए होइन, एकदमै रेड, नामै रेड पार्टी छ। त्यो सानो सानोतिनो 8-10 सिटहरू भएको पार्टीहरू रहिरहन्छन्, त्यो नेपालमा पनि रहन्छ लामो समयसम्म, भारतमा पनि रहिरहेको थियो, तर रिसेन्टली अब चाहिँ त्यहाँ पनि 8-10 वर्ष भयो जो अब कम्युनिस्टहरू एकदमै फेज आउट भइसकेको छ होइन। र यिनीहरू पनि एउटा पुस्तासम्म त्यो रहिरहन्छ। त्यो चाहिँ जर्मनीमा पनि छ, एमएलपिडी भन्छ, त्यो चाहिँ स्टालिन जस्तो जुङ्गा पाल्छ, बुढाबुढाहरूको पार्टी छ क्या त्यो वास्तवमा तुर्काई भन्छ नि, तिनीहरू चाहिँ त्यो सेकेन्ड वर्ल्ड वारमा त्यहाँ ठुलो सङ्ख्या टर्कीबाट चाहिँ आयो होइन। अनि तिनीहरू चाहिँ स्टालिनले जब चाहिँ त्यो सेकेन्ड वर्ल्ड वारमा त स्टालिनले त ठुलो भूमिका खेले र हिटलरलाई हराएको त स्टालिनको कारणले भयो। त्यसैले स्टालिनसँग एकदमै जर्मन बचाएको भनेर त्यो पार्टीको चाहिँ ठुलो त्यो वरिपरि भनौँ न, त्यो फ्रेङ्कफर्ट वरिपरि धेरै राम्रो प्रभाव छ। र स्टालिन जस्तो जुङ्गा पाल्ने बुढाहरू पनि छन् क्या, त्यो 70-80 वर्षका मान्छेहरू स्टालिनको त्यो व्यक्तित्वबाट यस्तो चाहिँ हुन्छ होइन, निमिट्यान्न होइन, तर सरकार बनाउने तहसम्म बहुमत ल्याउने त्यो चाहिँ नेपालबाट अब त्यो कम्युनिस्टहरूले नसोचे हुन्छ, त्यो चाहिँ सकियो।